नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 2 हाम्रो मूल्य र मान्यताबाट पाठ 8 हाम्रा नेपालका केही एेतिहासिक व्यक्तित्वहरूको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ। आजको हाम्रो टपिक रहेको छ some historical personalities of Nepal, यानी नेपालका केही एेतिहासिक व्यक्तित्व। यस शीर्षक अन्तर्गत आज हामी एेतिहासिक व्यक्तित्व भन्नाले के बुझिन्छ र 2 नेपालको केही प्रमुख एेतिहासिक व्यक्तित्व र उनीहरूले गरेका विभिन्न कार्य र योगदानहरूको बारेमा छलफल गर्नेछौँ। हरेक देशको इतिहास निर्माण गर्ने क्रममा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई नै एेतिहासिक व्यक्तित्व भनिन्छ। नेपालको इतिहासमा निर्माणका क्रममा प्राचीन कालदेखि आजसम्म धेरैभन्दा धेरै व्यक्तित्वहरूको योगदान रहेको हामी पाउन सक्छौँ। आधुनिक नेपालको इतिहास निर्माणलाई विभिन्न कालखण्ड चरणमा सकिन्छ। अहिले जति पनि हामी हाम्रो देशमा विकास र हाम्रो देशको हाम्रो आधुनिक नेपाल हामी देख्न सक्छौँ, यो सबै देशको विकासमा हाम्रो विभिन्न व्यक्तित्वहरूको ठूलो हात रहेको छ। त्यस्तै प्रमुख चरण र मोडका एेतिहासिक व्यक्तित्वहरूको विवरणको बारेमा ल अब हामी छलफल गरौँ। जब जब हामी इतिहासमा हाम्रो विभिन्न व्यक्तित्वहरूलाई हेर्छौँ, तब तब हामीलाई उहाँहरूले गर्नुभएको विभिन्न कार्यहरूको बारेमा सुन्दा र पढ्दा गर्व लाग्ने गर्दछ। त्यस्तै व्यक्तित्वहरूको बारेमा कुरा गर्नुपर्दा प्रथममा हामी कुरा गरौँ हाम्रा प्रमुख 4 शहीदहरूको बारेमा। मलाई लाग्छ हाम्रो नेपालको इतिहासमा हामी यो 4 नाम कहिले पनि भुल्ने छैनौँ। प्रथम शुक्रराज शास्त्री, दोस्रो धर्मभक्त माथेमा, तेस्रो गंगालाल श्रेष्ठ र चौथो नाम रहेको छ दशरथ चन्द। हाम्रो देशमा धेरै मानिसहरूले जन्म लिए, तर जुन काम र योगदान यी शहीदहरूले हाम्रो देशको लागि गरेका थिए त्यो हामी कहिले पनि भुल्न सक्दैनौँ। ल अब कुरा गरौँ यी शहीदहरूले दिनुभएको केही योगदानहरूको बारेमा। उहाँहरूले हाम्रो नेपालको लागि के कस्ता कार्यहरू गरेर शहीद हुनुभयो त? 2007 को क्रान्तिकारी आन्दोलनमा राणा शासनको विरोधमा लड्ने यिनै मानिसहरू थिए। देशमा प्रजातन्त्र ल्याउनु पर्छ, मानिसहरूलाई क्रूर राणाहरूको शासनबाट मुक्ति दिलाउनु पर्छ भन्ने अठोट र स्थापनाका लागि पनि आफ्नो जीवन सम्पन्न गर्ने यिनै महान व्यक्तित्वहरू थिए। तसर्थ यी व्यक्तिहरू हाम्रो देशको गर्व हुन्। उनीहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन र सदैव उनीहरूको कार्य र योगदानको कदर गर्दै हामीले उहाँहरूलाई देशको एेतिहासिक व्यक्तित्वको रूपमा अँगाल्नुपर्छ। अर्को एेतिहासिक व्यक्तित्वको रूपमा रहनु भएको छ हाम्रो महान विश्वेश्वर प्रसाद कोइराला। उहाँको कार्य र योगदानको कुरा गर्नुपर्दा विश्वेश्वर प्रसाद कोइराला प्रजातन्त्रको हकमा हुनुहुन्थ्यो र उहाँले जहिले पनि प्रजातान्त्रिक विचारधाराको विचार व्यक्त गर्नुहुन्थ्यो र उहाँलाई प्रजातान्त्रिक विचारधाराको नेतृत्व गर्ने व्यक्तिको रूपमा पनि हामी चिन्न सक्छौँ। त्यसरी नै विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित यानि जनताहरूबाट छानिएर, जनताहरूको भोटबाट छानिएर बन्नुभएको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो र उनी जनताको लोकप्रिय नेता पनि हुनुहुन्थ्यो। त्यसरी नै उहाँको योगदान हाम्रो देशको लागि ठूलो रहेको छ। 2036 सालमा भएको आन्दोलनमा उनको सहभागिता, दक्षता अब्बल रूपमा थियो र साथै जनमत संग्रहमा बहुदलीय व्यवस्था हुनुपर्छ भन्ने कुरामा उनको समर्थन रहेको थियो र त्यही बहुदलीय व्यवस्थाको पक्षमा उनले वकालत र नेतृत्व पनि गर्नुभयो। तसर्थ विश्वेश्वर प्रसाद कोइरालाको योगदान र कार्य हाम्रो देशप्रति अविस्मरणीय छ र उहाँ पनि हाम्रो देशको एउटा महान व्यक्तित्वको रूपमा हामी लिन सक्छौँ। यो चित्र रहेको छ हाम्रो महान व्यक्तित्व पुष्पलाल श्रेष्ठको। पुष्पलाल श्रेष्ठले नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। त्यसरी नै कम्युनिस्ट पार्टीलाई र कम्युनिस्ट विचारधाराको पनि उहाँले नेतृत्व र अगुवाई गर्नुभएको थियो। तसर्थ उनीलाई पनि हाम्रो देशको महान एेतिहासिक व्यक्तित्वको रूपमा हामी लिन सक्छौँ। यो व्यक्तित्वलाई पहिचान गर्न सक्नुहुन्छ? सही भन्नुभयो, उहाँ हुनुहुन्छ कृष्ण प्रसाद भट्टराईज्यू। उहाँ पनि हाम्रो देशको महान व्यक्तित्वको रूपमा हामी देख्छौँ। उहाँले पनि हाम्रो देशको लागि विभिन्न कार्यहरू गर्नुभएको छ र विभिन्न किसिमको योगदान दिएर देशप्रति आफ्नो प्रेमको भावना व्यक्त गर्नुभएको छ। कृष्णप्रसाद भट्टराई 2047 सालको अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रधानमन्त्रीको पदमा बसी उनले धेरै देश विकासको कामहरूमा पनि लाग्नु भएको थियो। त्यसरी नै नेपालको संविधान 2047 को निर्माण प्रक्रियामा पनि उहाँको सक्रिय रूपमा योगदान रहेको थियो। उहाँले 2047 सालको संविधान बनाउनका लागि विभिन्न किसिमको कार्यहरू र आफ्नो विचारहरूले मद्दत गर्नुभएको थियो। पाँचौं महान एेतिहासिक व्यक्तित्व हुनुहुन्छ मनमोहन अधिकारी। मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट पार्टीबाट बन्नुभएको प्रधानमन्त्री हुनुहुन्थ्यो। उनी कम्युनिस्ट पार्टीमा रहेर धेरै देश विकास र विभिन्न किसिमको आन्दोलनमा पनि नेतृत्व गर्नुभएको थियो। तसर्थ उहाँलाई पनि हामी हाम्रो देशको महान एेतिहासिक व्यक्तित्वको रूपमा लिन सक्छौँ। उहाँलाई मलाई लाग्छ हामी सबैजना चिन्दछौँ, हैन र? हो, उहाँ हुनुहुन्छ हाम्रो देशको महान नेता, जसलाई हामी गिरिजा प्रसाद कोइरालाको नामले चिन्दछौँ। उहाँले पनि हाम्रो देशको शान्ति व्यवस्थामा धेरै मद्दत पुर्याउनु भएको छ र एउटा असल नेताले गर्ने कर्तव्य पनि राम्रोसँग निभाउनु भएको छ। तसर्थ उहाँले गर्नुभएको योगदान अन्तर्गत उहाँले हाम्रो देशमा विस्तृत शान्तिको सम्झौताको नेतृत्व गर्नुभएको थियो। त्यसरी नै हाम्रो नेपालको अन्तरिम संविधान 2063 सालको निर्माण र लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने कार्यको पनि उहाँले अगुवाई गर्नुभएको थियो। तसर्थ हामी गिरिजा प्रसाद कोइरालालाई हाम्रो देशको विशिष्ट व्यक्तिको रूपमा सम्मान गर्छौं र उहाँले हाम्रो देशको लागि गर्नुभएको अमूल्य योगदानलाई सदैव कदर गर्छौं। अर्को महान ऐतिहासिक व्यक्तित्वको रूपमा हुनुहुन्छ गजेन्द्र नारायण सिंह। उहाँले पनि हाम्रो देशलाई ठूलो योगदान पुर्याउनु भएको थियो। उनले बाचुन्जेल तराई मधेस क्षेत्रको राजनीतिक, सामाजिक, विभिन्न सांस्कृतिक जागरण अभियानका कार्यहरू गरेका थिए। तसर्थ उनीलाई यस कार्यको प्रणेता पनि भनेर हामी चिन्दछौँ। हिमाल, पहाड र तराई यी तिनै क्षेत्रहरू हामी नेपालीको हो। तसर्थ तराई मधेस क्षेत्रको पनि विभिन्न राजनीतिक, सामाजिक र सांस्कृतिक कुराहरूको जगेर्ना हुनुपर्छ र त्यसलाई पहाड र हिमाल सँगसँगै लानुपर्छ भन्ने कुराको अभियान सुरु गर्नुभएको थियो। तसर्थ हामी गजेन्द्र नारायण सिंहलाई पनि हाम्रो देशको महान व्यक्तित्वको रूपमा लिन सक्छौँ। अर्को व्यक्तित्व हुनुहुन्छ मङ्गलादेवी श्रेष्ठ। उनी नेवार समुदायबाट हुनुहुन्थ्यो र उनले हाम्रो देशको महिला हकको लागि लड्ने र विभिन्न महिला हक कार्यक्रम गराउनु भएको थियो। तसर्थ उनीलाई महिला आन्दोलनकी अगुवा भनेर पनि हामी चिन्न सक्छौँ। उहाँले विभिन्न किसिमको महिला हकको लागि आवाज उठाएर लड्ने काम गर्नुभएको थियो र महिलाले पनि विभिन्न किसिमको अधिकार पाउनुपर्छ भन्ने कुरामा पनि उहाँको नेतृत्व रहेको थियो। यो तस्बिर रहेको छ हाम्रो महान व्यक्तित्वहरूमध्ये एक महान व्यक्तित्व गणेशमान सिंहको। गणेशमान सिंहको योगदानको कुरा गर्नुपर्दा उहाँले 2046 सालको जनआन्दोलनमा नेतृत्व गरी ठूलो भूमिका खेल्नु भएको थियो। त्यसरी नै उहाँले बहुदलीय व्यवस्थाको पुनर्स्थापनामा पनि ठूलो योगदान पुर्याउनु भएको थियो। ल त, आजको कक्षामा हामीले विभिन्न ऐतिहासिक व्यक्तित्वहरूको कार्य र योगदानको बारेमा चर्चा गर्यौं र आजको कक्षाको अन्तिमतिर हामी आइसकेका छौँ। जानुभन्दा अघि तपाईहरूको लागि मैले केही प्रश्नहरू गृह कार्यको रूपमा तयार पारेको छु। आशा गर्दछु तपाई यसलाई पक्कै पनि गर्नुहुनेछ। प्रश्न नम्बर 1, कस्ता व्यक्तिलाई ऐतिहासिक व्यक्तित्व भनिन्छ? त्यसरी नै प्रश्न नम्बर 2, देश निर्माणमा हाम्रा शहीदको योगदान कसरी रहेको थियो? र प्रश्न नम्बर 3, आज पढेको पाठबाट तिमीलाई मन परेको व्यक्तित्व को हो र किन? हस् त, यी प्रश्न सँगसँगै आज हामी हाम्रो कक्षाको अन्तिमतिर आइसकेका छौँ। तपाईहरूलाई केही जिज्ञासा, सल्लाह वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।